यहाँ चाहिँ
इन्डियाको।
इन्डियाको हो। यसलाई के भन्नु, स्लोगन के के बस्छ यहाँ ठ्याक्कै होइन?
यो त्यस्तै छ
उता दुईटा चाहिँ बसिसकेछ। उता छेउको कुन हो?
ब्रिटिसको
ब्रिटिस, यता Singapore police, India.
India.
Half India से? ए अनि अस्ति त नेपाली नबुझ्ने साथीहरू आएको थियो त नि।
त्यो त अर्कै टोली हो नि।
ए
यिनीहरू फार्मेसीतिरको होला होइन तिमीहरू?
ए ल,
सुनसरी पर्छ।
आफू चाहिँ पुरै नेपाली बोल्छ होइन? ए यो हो नि त तरिका। अनि दुईजनाले यत्रो उठाउनु सक्छ? ओ आमा, उसको त खै ज्यान पनि कत्रो हो यो।
घन्टी लाग्यो घन्टी चेक
ल, अनि यत्रो सानो सानो ज्यान छ यो, यत्रो ठुलो उचाल्न त बाफ्रे बाफ होइन, पसिना छुट्छ नि त फेरि।
घन्टी चेक गरेको घन्टी लाग्यो।
यहाँनिर
ल घन्टी लगालो।
राख्नको लागि चाहिँ तयारी छ।
भरे बुढीलाई पनि लाउन तिमीहरूको यो उठाइसकेको यो माथिको यो वालहरू उठाइसकेको।
ए ल ल है, हाम्रो आज दीपक सरको एकदम पावर देख्न पाइने भयो।
अहिले चाहिँ यो
यो त एक्लै उचाल्ने अरे नि त आज हो।
टाँस्ने प्रक्रियामा छ। घन्टी लगाउँदैछ।
ल
यो चाहिँ इन्डियाको होइन?
इन्डियाको।
इन्डियाको यता हाम्रो मामा। तपाईँ चाहिँ सिङ्गापुर, युके, इन्डिया?
म त इन्डियाको।
इन्डियाको हो। ए त्यही भएर पो त ठ्याक्कै। यहाँ चाहिँ के लेखिएको हुन्छ विशेष मामा?
यहाँनिर यो सबैको प्रायः जस्तो यो पहिलादेखिको चाहिँ लेखेको त 1947को आजाद भएको ताको यहाँ लेख्छ, ब्रिटिस र इन्डियन छुटेको के नछुटेको
ए
इतिहासै त्यसो सबै हिस्ट्री नै छ।
इतिहास हो जस्तो त्यस्तै लेखेको हुन्छ यसमा चाहिँ।
हजुर हजुर।
त्यो कारणले गर्दा चाहिँ आज चाहिँ यहाँनिर यहाँ तल आज चाहिँ यहाँ टाँसाउनुको लागि तयारी भइराखेको छ।
भनेपछि
ए त्यसैको लागि यहाँ चाहिँ आउनुभयो है।
यहाँ हामी त यहीँ सधैँ पनि यहीँ हामी यहीँको हो, यहाँ हामी सधैँ आइरहन्छौँ।
ए ए ए आज चाहिँ यो तपाईँको यो शिला, यो यसमा चाहिँ इतिहास लेखेको।
इतिहासहरू लेखेकोहरू यो चाहिँ अहिले यहाँ लाउँदैछन्। अब पहिला ब्रिटिसको लगाइसक्यो, उता सिङ्गापुरको लगायो, अब यो इन्डियाको लगाउनु
ए हजुर, इन्डियाको यो अन्तिम
ल
बाँकी छ।
अन्तिम छ 3 नम्बर है।
अब यता पहिला लगाउँ है ल, अहिले एकैछिनमा।
अच्छा, यो भित्र चाहिँ खास के के छ त्यो पनि छोटकरीमा यसो भनिदिनुहोस् न।
ए यो भित्र चाहिँ यस्तो छ कि यो के इन्डिया छुटेको इतिहास छ त्यहाँनिर, अलिकति हिन्ट मात्रै लेखेको छ। अनि जस्तो अब पल्टन पल्टनको चाहिँ यहाँ त्यो
ए
कसरी यस्तो भयो?
छुटेकोहरू चाहिँ यहाँनिर जो जो छ त्यहाँनिर बसेको चाहिँ लेखेको छ यहाँ।
ल बल गरौँ साथीभाइ हो, स्टे।
यहाँ सबै लेखेको
ल
जाउँ खाइछैन।
उठाउ उठाउ। एहे ल गोर्खा, जय गोर्खा।
बसेको चाहिँ माथि के थियो
ल जय गोर्खा, गोर्खा
गोर्खालीहरूको इतिहास चाहिँ ब्रिटिस इन्डियाको यहाँ पुरै हिस्ट्री लेखिएको छ।
ब्रिगेड।
यहाँ चाहिँ पुरा इङ्ग्लिसमा लेखेको छ, अङ्ग्रेजी भाषामा लेखिएको छ। अनि यो तपाईँको लोगो चाहिँ यति नै हुन्छ?
अहिले यो गोर्खा ब्रिगेड भनेपछि अहिले लोगो यो एउटा मात्रै रहेछ।
ए खुकुरी एउटा मात्रै भयो, त्यही त यता सबैको दुई दुईटा छ।
अहिले एउटा सबैको पहिला सुरुमा चाहिँ यो एउटा मात्रै थिएछ भनौँ न।
ए सुरुमा चाहिँ
सुरुमा
यो चाहिँ यस्तो हो, यो त गोर्खा ब्रिगेड, यो चाहिँ जति पनि
ए
इन्डिया
इन्डियामा भर्ती हुने लाउरेहरूलाई चाहिँ यो यसले समेट्छ।
हजुर
अनि पल्टन पल्टनको चाहिँ आफ्नो आफ्नो चाहिँ कसैको चाहिँ 11 जिआरको यस्तो छ, 4 9 जिआरको यस्तो छ, अब 4 जिआरको यस्तो छ, त्यो जिआर अनुसार के
हजुर, ए कम्पनी अनुसार फरक।
जिआर अनुसार।
ए हजुर,
जिआर अनुसार। अब जस्तै अब ब्रिटिसमा अब इन्डिया पहिला 1947 भन्दा पहिला चाहिँ हाम्रो एउटै थियो, सबै लाउरेहरू एउटै थियो, एउटै भर्ती हुन्थ्यो, एउटै थियो।
एउटै थियो।
अनि त्यसपछि चाहिँ अब यो ब्रिटिसले चाहिँ आजाद भएर छोडिदिँदाखेरि चाहिँ इन्डियामा उसले चाहिँ ब्रिटिसले चाहिँ गोराहरूले चाहिँ इन्डियामा चाहिँ आफूलाई चाहिँ सोध्यो, मेरो देशमा कुन कुन जिआर जान्छ भनेर भन्दाखेरि चाहिँ अब ब्रिटिसले अब फर्स्ट जिआर यहाँ छ, सेकेन्ड जिआर चाहिँ ब्रिटिसले लग्यो, अनि थर्ड जिआर यहीँ छ, अनि फोर्थ जिआर यहीँ छ, 5 GR यहीँ छ, 6 GR चाहिँ लग्यो, अनि 7 GR लग्यो, अनि 10 GR लग्यो।
ए हजुर।
त्यो चाहिँ अरू चाहिँ यहाँ छ हाम्रोमा first GR, third GR, fourth GR, 5 GR अनि 9 GR छ। त्यसपछि 9 GRबाट अब इन्डियामै अहिले बनेको छ, आसाम राइफलमा पनि बनेको छ।
ए त्यसरी भयो
त्यति चाहिँ यहाँ छ इन्डियाभित्र। अरू बाँकी अरू दुई चारवटा मैले जो भने त्यो चाहिँ उता ब्रिटिसमा लगेको छ। अनि त्यो आफ्नो आफ्नो जिआरको एक जिआरमा अब कतिवटा बटलाइन छ यहाँ हिस्ट्रीमा दिएको छ।
ब्रिटिसमा लगेको।
तल एक जिआरमा अब जस्तो वान गोर्खा वान गोर्खामा कतिवटा बटालियन छ, अनि त्यो एउटा एक बटालियनमा 1000 जना हुन्छ, एउटा बटालियनमा 1000 जना लडाकु हुन्छ।
ए डिटेलमा हजुर। त्यो 1000 जना एउटा बटालियन।
अनि त्यसरी यहाँ चाहिँ यसरी दिएको छ, कुन गोर्खामा कुन जिआरमा कतिवटा छ, कुन जिआरमा कतिवटा छ भन्ने।
हजुर।
अब फर्स्ट जिआरमा कति बटालियन छ त, अब त्यसमा बटालियनमा फेरि कम्पनी हुन्छ, कम्पनीमा फेरि प्लाटुन हुन्छ, प्लाटुनदेखि फेरि सेक्सन हुन्छ, सेक्सनमा एक सेक्सनमा 10जना हुन्छ टोटल।
सेक्सन हुन्छ 10 जना।
अब एउटा बटालियनमा एउटा प्लाटुनमा चाहिँ 30देखि 35 जना 40 जना पनि हुन्छ, त्यस्तो हुन्छ।
ए
एउटा एक बटालियनमा 1000 जनाभन्दा 1100 जना जति चाहिँ त्यसमा फौजी हुन्छ।
हजुर। ए त्यो सबै यसमा
चाहिँ हिस्ट्रीमा चाहिँ यसरी लेखिएको छ।
ल यसरी यहाँनिर इन्डियन, यतापट्टिको चाहिँ सिङ्गापुर पुलिसको यहाँनिर हिस्ट्री लेखिएको छ। यो चाहिँ फिनिसिङ हो, टालिसक्यो गमले। अब यति भयो उकिँदैन। आहा ल, यो चाहिँ यति तपाईँहरूसँग यहाँ घुम्न आउँदा फुर्सद छ भने चाहिँ पढ्नु सक्नुहुनेछ। यहाँ ठ्याक्कै पारेर यहाँनिर चाहिँ पुलिस, सिङ्गापुर पुलिसको छ भने यतापट्टि जाँदा ठ्याक्कै ब्रिटिस आर्मीको यहाँनिर हिस्ट्री देख्न सकिन्छ हामी। यो तिनवटा, विशेष गरी तिनवटा पल्टनका हाम्रा मामाहरू मिलेर यो गोर्खा चौतारी निर्माण गर्नुभएको सो अनुसार यहाँनिर हिस्ट्री पनि लेखिएको छ। साह्रै चिटिक्कको भनिएको छ यो गोर्खा चौतारी। ल फुल त फुलिसकेछ त नि, पलाइसकेछ।
हजुर, फुल्दैछ, अब हरियाली हुन्छ अलि दिनमा।
कति कति दिनमा
भन्न सकिनँ, 2-4 दिनमा होला फुल्छ।
भन्न सकिन्न? आहा ल, साह्रै राम्रो बनाउनु भयो। दुईजना होइन खटिरहनु भएको छ। एक महिना भयो,
भइसक्यो नि 2 महिना।
2 महिना चाहिँ भयो। ए ल यसरी ल है त, यहाँ वरिपरि चाहिँ यसरी हरियाली बनाउने काम गर्दै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू।
2 महिना हुनु आँट्यो।
विशेष आज यो गोर्खा चौतारीमा सधैँभन्दा अलिकति धेरै जमघट देखिरहेछौँ। विशेष कारण चाहिँ यहाँनिर तिनवटा पल्टनका ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र यता इन्डियन आर्मीको हिस्टोरी शिला राखिएको अवस्था छ। यस्तो छ, यस काम गर्दै हुनुहुन्छ। यतापट्टि यो ड्रेनहरू बनाइसक्नु भएको छ। यहाँनिर पानी जताततैबाट बगेर आउने भएको कारणले यसरी जताततै बनाइदिनु भएको छ। विशेष गरी यो लाबुङ भ्यू टावर जाने बाटो चाहिँ ढलाई गर्ने कार्य हुँदैछ। हौ के हो, सेक्री सेक्री कानमा खुसु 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 सुनिहालिन्छ नि फेरि, यसले त खतरा छ।
खतरा हो नि
माथि ढलाई सिद्धिएको हो कि यो बुन्ने मात्रै हो? हजुर हुँदैछ माथिबाट।
हुँदैछ यहाँसम्म चाहिँ गरेको जति सकियो।
ए यहाँसम्म आइसक्यो। ए आमा हौ, साथीहरू कति साह्रो छिटो हो। ल तपाईँ आज नबोल्ने मसँग?
हजुर अब म त नबोल्ने होइन होइन होइन, त्यस्तो होइन नि, बोल्छु नि।
नबोल्ने हो? नबोल्ने कसम खानु भएको छ? ए ल
हुँदैन, बोल्नु नि।
हो। यो चाहिँ माथि जाने बाटो, ढलाई पनि यहाँ माथि भइसक्यो।
यो बाटो हो।
यो तेर्सो यस्तो च्याटाटेर हानेपछि चाहिँ चिप्लेन मान्छे, ग्रिप होइन।
त्यही हो,
आज सिद्ध्याउने प्लान
जाने प्लान चाहिँ हो, तर अलिक असम्भव नै पनि छ।
असम्भव पनि छ भन्दा पनि कति बज्यो? 2:30 भएछ,
2:30 भयो भनेपछि गाह्रै छ अब।
गाह्रो छ नि।
1:30 बज्दा 3 बजिहाल्छ।
ल यस्तो छ दर्शक महानुभावहरू, यो माथि भ्यू पोइन्ट जाने बाटो होइन, लाबुङ भ्यू पोइन्ट जाने बाटो यसरी ढलाई हुँदैछ। तीव्र गतिमा हाम्रा साथीभाइहरू काम गर्दै हुनुहुन्छ। यो तल गोर्खा चौतारी। ल
हेलो सर, के छ तपाईँको खबर?
हजुर,
तपाईँको खबर के छ नि?
टोपी त मिल्छ कि क्या?
सेम हो। अलिकति मेरो चाहिँ अलिक लुलो भयो क्या टोपी।
त्यो मिल्यो।
मिलो अब चाहिँ मिलो एकदम।
हेलो हजुर,
ओ साथी घर लानु आँटेको छ।
छुट्टी ए भइसक्यो माथि जाने?
छुट्टी साथी भयो
कलर पनि पो भएछ त नि यहाँ त।
कलर टोइलेट कलर भयो।
आम्मामा, कस्तो राम्रो भएछ नि यसरी जानु। ए सर ल ए वायरिङ पनि हुँदै रहेछ। ल ल साह्रै राम्रो। यता श्रमदान चलिरहेछ।
खै उपरबाट ल्याउनुपर्छ पानी त। तरिका नेचर फोटो हो कि भिडियो हो? भिडियो ल।
ल खतरा हाम्रा सत्यजी।
लानु भयो?
अब एकछिन गर्ने नि जानु, एउटा एउटा
यो आरा धरान बचाउको लागि यहाँनिर प्रोटेक्सन वाल, ग्याबिन वाल लगाइँदैछ।
ए आज गर्ने? साधन छ कि छैन?
दुखेर दुखेर मर्न आँटिसक्यो।
कहाँ त्यहाँ माथि पो हाल्नु त, कहाँ त्यहाँ?
ल आज विशेष यहाँनिर बृहत श्रमदान भइरहेको छ। यहाँ यो ठ्याक्कै भन्नुपर्दा सर्दु खोला हो। यतापट्टि श्रमदाताहरू देख्न सक्नुहुनेछ। र यो ठाउँमा प्रोटेक्सन वाल तारजाली लाउनु अति जरुरी पनि थियो, किनभने यो आरा धरान जुन धरानको इतिहास बोकेको यो पार्कलाई सुरक्षित गर्न जरुरी। नमस्कार, ढुङ्गा बोक्दै हुनुहुन्छ, श्रमदान। ल, यसरी श्रमदान चलिरहेछ।
लाइन पनि लागौँ है, ठुलो ठुलो ढुङ्गा बाहेक लाइन लागेर हाते माला गरौँ है। ठुलो बोक्नु नसक्ने जति लाइन पास गरौँ है, पास गरौँ, अलिक छिटो हुन्छ। ल ल यहाँबाट दिदी पास लाग्नु, आउनु त, आउनु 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 आउनु